गरिदिनुहोला। र अब सम्माननीय प्रधानमन्त्रीज्यूको केही पुनर्निर्मित ऐतिहासिक धार्मिक सांस्कृतिक धरोहरको समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भएको छ। धन्यवाद।
श्रीमान प्रमुख कार्यकारी अधिकृतज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं सम्माननीय प्रधानमन्त्रीज्यू, स्वागत गर्दै बिदा लिन्छु। धन्यवाद।
भने चाहिँ विभिन्न जटिलताहरूलाई पार गर्दै
केपी शर्मा ओली यतिखेर नेपालको विकास द्रुत गतिमा र छिटो हुन सक्छ, यो नमुना नै हो। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले महसुस गरेका छौँ। सम्पूर्ण संसार
प्रकाशित हुने यो अन्तर्राष्ट्रिय जर्नल हो प्रोग्रेस इन डिजास्टर साइन्स। यो दुईवटा प्रकाशनहरू, समयहरू र अनुभवहरूलाई यी दुईवटा पुस्तकमा समावेश गरिएको छ। विकास नामक एउटा प्रकाश छ उहाँहरूको एकमुष्ट रूपमा प्रवीण चन्द्र श्रेष्ठज्यू, assistant resident engineer, Upendra Das Joshi, resident engineer, Sunil Chamling गर्दछु र उहाँको टिममा रमण महतो।
कार्यक्रमका सभाध्यक्ष, आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीजीका श्रीमती, हामी सबैको आमा राधिका शाक्यज्यू, सम्माननीय प्रधानमन्त्री मार्फत नेपाल सरकार र सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः एकचोटि धेरै धेरै धन्यवाद बधाई पनि दिँदै बिदा हुन्छु। धन्यवाद।
आजको यस ऐतिहासिक कार्यक्रमका अध्यक्षज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, माननीयज्यूहरू,
Welcome. White.
मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू र विभिन्न सामाजिक जीवनका अनेक क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान गर्नुभएका सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा विभिन्न सञ्चार माध्यमहरूबाट हेरिरहनुभएका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, धरहराको पुनर्निर्माण कार्य सम्पन्न भएको छ र आज पुनर्निर्मित भव्य धरहराको यस ठाउँमा उद्घाटन भएको छ। यति बेला यस घडीमा म धरहराको पुनर्निर्माण सम्पन्न भएको र पुनर्निर्मित धरहराको 20औं तल्लाबाट पुष्पवृष्टि गरेर यसको उद्घाटन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यसका बाँकी कामहरू योसँग प्रत्यक्ष सम्बन्धित नभए पनि यसै आयोजनाभित्रका कामहरू सकेसम्म छिटै सफलतापूर्वक सम्पन्न गर्न म सम्बद्ध सबै पक्षहरूलाई, मित्रहरूलाई आग्रह गरौँ। यही आग्रहका साथ आजको यस खुसियालीमा सबैसँग म खुसी सेयर गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री एवं राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका परामर्श परिषद एवं निर्देशक समितिका अध्यक्ष एवं आजका यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूकी धर्मपत्नी राधिका शाक्यज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न तहका झकझकाउनेछ। त्यसको साथसाथै यो धरहराले हामी यसबाट पार लगाउन सक्छौँ भन्ने एउटा आत्मविश्वास पनि जागृत गराउनेछ। कुनै पनि मुलुकको संसारभरिको बाँकी रहेका 7% कामलाई पनि चाहिँ बढावा दिने गरेर काम गरिराखेका छौँ त सकिराख्नु भएको छैन। उहाँहरूलाई घर बनाउने कुरा हामीले भूकम्पबाट असुरक्षित भएका 279वटा बस्तीहरू त्यसका 4000 गर्ने कुरा चान्चुने विषय थिएन। विशेष गरेर विगत 3 वर्ष पछाडि सम्माननीय प्रधानमन्त्री नमुना अन्तर्राष्ट्रिय समुदायलाई समेत प्रस्तुत गर्न सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु। यसका साथ यहाँहरू सबै आउनुभयो। विशेष गरेर आज अलिकति कोभिडको कारणले हामी अलि बृहत्तर ढङ्गले कार्यक्रम गर्न चाहेका थियौँ, तर त्यसरी चाहिँ कार्यक्रम गर्न सकेनौँ। भर्चुअल माध्यम मार्फत, टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण गरेर जनता पनि यहाँ बस्ने अलिकति जटिलता जस्तो देखिएको छ। म यहाँहरू सबैप्रति क्षमा प्रार्थी छु यो असुविधाका निम्ति र चाहिँ यो अहिलेको कोभिडको कारणले परेको समस्या हो भन्ने ढङ्गले आज यहीँ समापन भएको म अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै यहाँ चाहिँ यहाँहरूलाई जलपान लगायत यो धरहरामा अब क्रमशः चाहिँ गरिकन चाहिँ यहाँहरूले चाहिँ अवलोकन गर्न सक्नुहुनेछ माथि। त्यसमा चाहिँ यहाँहरूलाई भिड नगरिकन कोभिडको प्रोटोकललाई चाहिँ पालना गर्दै गरिकन चाहिँ यसबाट हामी जोखिममा नपरौँ, यो पनि म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। र हामीले चाहिँ सम्भवतः करिब 1 महिना जतिको समय पछाडि सम्भवतः यसको धरहरालाई अलिकति रुटिन बेसिसमा यो कोभिडको अवस्था कस्तो हुन्छ त्यसलाई समेत विचार गरिकन यसको अपरेसनको व्यवस्थापनमा हामीले ध्यान दिनेछौँ। यति कुराहरू राख्दै छिट्टै धरहराका अरू समग्र संरचनाहरू पुनर्निर्माण गर्ने कुरामा जब सबै साथीहरूलाई पुनर्निर्माण प्राधिकरण र त्यसको परिवारलाई सबैलाई चाहिँ म चाहिँ शुभकामना पनि व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
उहाँले तत्काल 1000 रुपियाँ दिएर सुरु गर्नुभएको थियो। एकजना व्यक्ति त्यहाँ उपस्थित भएको त्यहाँबाट त्यसको अभियानको सुरु भएको थियो र 25.5 करोड जति रुपियाँ 24 करोड रकम उठेको रहेछ। जे होस्, देशभित्र र बाहिर रहेका
72 सालपछि
थुप्रै नेपालीहरू 24 करोड यसमा सहयोग पनि पर्यो। अर्थात् जनताका विभिन्न सहयोगका सहभागिताका आयामहरू छन् यसमा, भावनाका आयामहरू छन् यसमा। अघि नै साथीहरूले भन्नुभयो, हामीलाई किन धरहरा भाँचिँदा मन भाँचिन्छ, धरहरा ढल्दा किन हामी आफै ढले जस्तो लाग्छ, र धरहराको भग्नावशेष हेर्दा आफ्नो इतिहास नै एउटा खण्डहर भएको जस्तो लाग्छ, र किन हामी धरहरा उठ्दा आफै फेरि बौरिएर उठे जस्तो लाग्छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई उस्तै देखिने गरी हाम्रो नारा नै अझ राम्रो बनाउने, बिल्ड बेटर, त्यो नारा हाम्रो थियो, अझ राम्रो बनाउने। र मैले पुनर्निर्माणका कामहरूमा अथवा निर्माणका कामहरूमा भन्ने गरेको छु, भर्सर हाम्रो इतिहास झल्कियोस्, हाम्रो विगतको गौरव झल्कियोस् र आजको आधुनिकता पनि टल्कियोस्। इतिहास झल्किने, आधुनिकता टल्किने, त्यस प्रकारको र आधुनिक सामग्रीहरू प्रयोग गरेर अब नभत्किने खालको धरहरा। त्यसका लागि सुरुदेखि नै यसको क्षेत्रफल कति हुनुपर्छ, यसको जग कसरी निर्माण गर्नुपर्छ देखि लिएर मैले एउटा अवधारणा प्रस्तुत गरेँ र मलाई खुसी लागेको छ त्यस अवधारणालाई, यसको बेसमेन्ट सम्बन्धी अवधारणा, अरू कुराहरू सम्बन्धी अवधारणा, यसको क्षेत्रफल सम्बन्धी अवधारणा, सुन्धारा सम्बन्धी अवधारणा, गाडीको पार्किङ सम्बन्धी अवधारणा र यो पुरानोलाई संरक्षण गर्ने, भग्नावशेषलाई संरक्षण गर्ने कसरी भन्ने कुराको अवधारणा, यी सब कुराहरू मैले अगाडि बढाएको थिएँ र त्यसलाई पुरातत्व विभाग लगायत डिजाइनरहरूले ती सबै कुराहरूलाई ध्यानमा राखेर